तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। बाँसबारी जग्गा प्रकरणका आरोपी अरुण चौधरीले प्रहरीसँग भने कानुन विपरीत भए जग्गा फिर्ता गर्न तयार छु। पूर्व राजा ज्ञानेन्द्र शाहलाई माधव नेपालको सुझाव, चुनाव जितेर प्रधानमन्त्री बने हुन्छ। नारायणहिटी दरबार संग्रहालय अगाडि राज संस्था समर्थनवालाहरूको गर्न थाले प्रदर्शन। राम्रो अनुसन्धान भए औँलामा गन्न सक्ने नेता मात्र बाँकी रहने रासोपा सभापति रवि लामिछानेको जिकिर। मुलुक बहुआयामिक सङ्कटको सम्मुखमा सरकारको विकल्प खोज्नुपर्ने बेला आएको एमाले उपमहासचिव प्रदीप ज्ञावालीको भनाई। आफ्नै असैलाई जोगाउन नसकेपछि त्रिभुवन विमानस्थलका प्रहरी प्रमुख डीआईजी चन्दले दिए राजीनामा। भारतीय अभिनेत्री पूनम पाण्डे जीवित, आफैले मृत्युको खबर फैलाएको खुलासा। गर्भनिरोधक औषधि प्रयोग गर्नेमा अविवाहित र कम उमेरका युवती बढिरहेको तथ्याङ्क बाहिरियो। युरोपेली देशमा भइरहेको किसान आन्दोलनलाई समर्थन गर्दै माल्टामा प्रदर्शन। अफगानिस्तानका पुरातात्विक क्षेत्रमा व्यवस्थित रूपमा लुटपाट भइरहेको स्रोतकर्ताको दावी। 23औं आहारा र पोखरा गोल्ड कपको उपाधि पहिलो पटक त्रिभुवन आर्मीलाई। छैटौं संस्करणको प्रधानमन्त्री कप आर्मीलाई हराउँदै पुलिसले जित्यो प्रधानमन्त्री कपको आधादी। अब समाचार विस्तारमा। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उद्योगी अरुण चौधरीसँग बयान लिएको छ। बाँसबारीको 10 रोपनी जग्गा निजीकरण गरेको आरोपमा चौधरी अहिले सीआईबीको नियन्त्रणमा छन्। बाँसबारी छाला जुत्ता कारखानाको कम्पाउन्डमा च्याम्पियन फुटवेयर स्थापना गरेको त्यहाँको 10 रोपनी जग्गा च्याम्पियनकै नाममा ल्याएर चौधरी समूहले अहिले त्यहाँ चाँदबाग स्कुल सञ्चालन गरेको छ। अनुसन्धान अधिकृतहरूसँग चौधरीले आफू च्याम्पियन फुटवेयरको लगानीकर्ता भएको बताएका छन्। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठको रोभरमा अनुसन्धान अधिकृतहरूसँग अरुण चौधरीले जग्गा फिर्ता गर्न तयार रहेको बयान दिएका छन्। उनले भनेका छन्, हाम्रो लगानी अनुसार बाँसबारी छाला जुत्ता कारखानाले जग्गा दिएको थियो, तर सो जग्गा फिर्ता गर्न म तयार छु। बाँसबारी छाला जुत्ता कारखानालाई 25% सेयर दिने गरी चौधरी समूहले च्याम्पियन फुटवेयर स्थापना गरेको थियो। सम्झौता अनुसार बाँसबारी छाला जुत्ता कल कारखानाले च्याम्पियन फुटवेयरमा 12 लाख लगानी गर्नुपर्ने भए पनि 26 लाख लगानी गरेको सीआईबीका एसपी दिनेश आचार्यले बताएका छन्। बाँसबारी छाला जुत्ता कारखाना सञ्चालक समितिले च्याम्पियन फुटवेयरमा 25% लगानी गर्ने सम्झौता गरेको थियो। सो बापत 12,50,000 लगानी गरेर पुग्नेमा 26 लाख लगानी गरेको अनुसन्धानबाट थाहा भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश राम्रोसँग चलेको अवस्था जस्तो नलागे पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक प्रक्रियाबाट आफै प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै शासन प्रणाली ठिक ढङ्गले चलेको छैन र मुलुक राम्ररी चलाउन सकेनन् भन्ने लागेको भए नेता भएर चुनाव लड्न र प्रधानमन्त्री बन्न सुझाव दिएका हुन्। यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने मुलुक राम्ररी चलाउन सकेका छैनन् भन्ने लागेको छ भने चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकसित दिए हुन्छ, उनले भने। नेता नेपालले अगाडि भने अहिले राष्ट्रपति हुने मान्छेको अभाव भएर होइन, काम गर्ने भनेको प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीसँगको यदि विवाद हो भने प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने आउनुहोस्। पछिल्लो समय सार्वजनिक कार्यक्रममा भाषण गर्दै आएका पूर्व राजा ज्ञानेन्द्र शाहले आफूले देशको अवस्था नियालिरहेको र जनता असन्तुष्ट नरहेको पाएको धारणा राख्दै आएका छन्। सत्ता साझेदार दलका अध्यक्ष नेपालले सरकारको अहिलेको स्थितिसँग आफू सन्तुष्ट नरहेको पनि बताएका छन्। अहिलेका समस्या समाधान गर्न गम्भीर विचार मन्थन जरुरी रहेको भन्दै उनले असन्तुष्ट भएर मात्र समस्या समाधान नहुने बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपालमा राम्ररी अनुसन्धान गर्ने हो भने अहिलेका अधिकांश नेता जेल पर्ने दावी गरेका छन्। अर्घखाँचीको सन्धिखर्कमा शनिबार पार्टीले गरेको आमसभालाई सम्बोधन गर्दै लामिछानेले अहिले सेटिङ मिलाउन नसक्नेहरू मात्रै जेल गएको टिप्पणी गरेका छन्। छातीमा आँट भएको मान्छेले अनुसन्धान गर्ने हो भने औँलामा गन्न मिल्ने नेता पनि बस्दैनन्। यो देशमा म तपाईँलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु, रविले भने। पुराना दलहरूबाट देश परिवर्तन होला भनेर वर्षौंदेखि कुरे पनि उनीहरू भागबण्डा र सेटिङमा लागेकाले जनताको विकल्प खोजेको लामिछानेले बताएका छन्। अब हुने चुनावमा रासोपालाई बहुमत दिएमा देशलाई एक नम्बर बनाउने दावी गर्दै उनले बनाउन नसके राजनीति नगर्ने बताए। अहिलेका सरकार भ्रष्ट र व्यक्तिको चाङ बोकेको हुँदा पुरै कार्यकालसम्म बोक्ने कि नबोक्ने भन्ने प्रश्न उठेकाले जुनसुकै बेला हुने चुनावमा बहुमत पाउने गरी पार्टी अघि बढेको लामिछानेको भनाइ छ। हामी रियाल सिगान चुयन्जल राजनीति गर्दैनौँ। अब एक कार्यकाल एक्लै बहुमतका लागि जनतालाई अपिल गर्छौँ। बहुमत पाएर पनि देशमा सुशासन र परिवर्तन दिन नसके राजनीति गर्दैनौँ। लामिछानेले भने दुई कार्यकाल मात्र राजनीति गर्ने हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा कार्यालयका प्रमुख नायब महानिरीक्षक डीआईजी अर्जुन चन्द्र ठाकुरले राजीनामा दिएका छन्। ठाकुरले राजीनामा दिएका हुन्। उनले गत वैशाख 13 गते विमानस्थल प्रहरी प्रमुखको जिम्मेवारी पाएका थिए। विमानस्थल सुरक्षा प्रहरी कार्यालयका एक उच्च अधिकारीका अनुसार डीआईजी चन्दको राजीनामा प्रक्रिया अघि बढिसकेको छ। उनको राजीनामाको कारण खुल्न सकेको छैन। राजसंस्था समर्थकहरूले काठमाडौँ नारायणहिटी दरबार संग्रहालय अगाडि प्रदर्शन गरेका छन्। मुलुकमा हिन्दू राष्ट्रसहितको राजसंस्था पुनर्स्थापना हुनुपर्ने माग राख्दै उनीहरूले प्रदर्शन गरेका हुन्। नेपाली झण्डासहित प्रदर्शनमा सहभागीहरूले राजसंस्थाको पक्षमा नारा लगाएका थिए। प्रदर्शनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद धवल शमशेर राणाले दलका नेताहरूले मुलुकलाई भ्रष्टाचारमा डुबाएको भन्दै देशमा अन्तिम आन्दोलन गर्न तयार भएको बताएका छन्। उनले मुलुकलाई अघि बढाउन हिन्दू राष्ट्रसहितको राजसंस्था अनिवार्य भएको बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग आक्रोशित भएका छन्। पार्टी संसदीय दलको बैठकलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै ओलीले राष्ट्रपति पौडेलले पछिल्लो भूमिकालाई लिएर आक्रोशित भएका हुन्। सो क्रममा ओलीले राष्ट्रपति पौडेल आफ्नो पदीय मर्यादामा नबसेको बताएका छन्। राष्ट्रपतिलाई संविधान अनुसार काम गर्नुपर्नेमा सो नगरी पार्टीभन्दा माथि उठ्न नसकेको पनि आरोप लगाएका छन्। राष्ट्रपतिजी, तपाईँ काङ्ग्रेसको प्रतिनिधि होइन, सिङ्गो देशको राष्ट्रपति हो। आफ्नो थन्कामा बस्नुहोस्, आफूले पाएको अधिकार प्रयोग गर्नुहोस्, जथाभावी अधिकारको प्रयोग नगर्नुहोस्। गठबन्धनका प्रतिनिधि होइन राष्ट्रपति, तपाईँ देशको प्रतिनिधि हो, देशको प्रतिनिधि भएर काम गर्नुहोस्। उनले भने राष्ट्रपतिले तनहुँमा गएर काङ्ग्रेस भएर भाषण गरेको भन्दै ओलीले आलोचना गरेका हुन्। आफू राष्ट्रपति भएको कुराको ख्याल नै नभएको समेत उनको भनाइरहेको छ। पर्वतको जलजला गाउँपालिका 5 लोप्रेमा 11औं लाटे कोसेरो तथा हुचिल उत्सव भइरहेको छ। प्रकृतिका साथीहरू र प्राकृतिक सम्पदा संरक्षण संस्थाको संयुक्त आयोजनामा लोप्रेको मालिका आधारभूत विद्यालय परिसरमा हिजोदेखि उत्सव सुरु भएको हो। लाटे कोसेरो तथा हुचिल लगायत चरा वन्यजन्तु संरक्षणको सन्देश दिने उद्देश्यले 2 दिने उत्सवको आयोजना गरिएको प्रकृतिका साथीहरू संस्थाका निर्देशक राजु आचार्यले जानकारी दिएका छन्। नेपालमा विगत 10 वर्ष अघिदेखि लाटोकोसेरो तथा हुचिल संरक्षण उत्सव हुँदै आएको छ। प्रकृतिका साथीहरू संस्थाले 46 जिल्लामा गरेको अध्ययन अनुसार नेपालमा वार्षिक 2000 लाटोकोसेरो विदेश चोरी निकास हुने पाइएको छ। अवैध व्यापारले लाटोकोसेरो, हुचिल, हाप्सिलोल लगायतका लाटोकोसेरो सङ्कटापन्न अवस्थामा पुगेको संरक्षणकर्मीको दावी रहेको छ। काठमाडौँको 23 वर्षीय सिर्जना शर्मा नाम थर परिवर्तन 2 साता अघि स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि प्रसुति गृह पुगिन्। उनी निरन्तर रक्तस्राव भयो भन्ने समस्या लिएर त्यहाँ पुगेकी थिइन्। उनले आपतकालीन बेलामा खानुपर्ने गर्भ निरोधक औषधि पटक पटक सेवन गरेका कारण समस्या आएको उपचारमा संलग्न प्रसुति तथा स्त्री रोग विशेषज्ञ डाक्टर मधु श्रेष्ठले जानकारी दिएकी छन्। उनले अविवाहित अवस्थामै प्रेमीसँग सम्बन्धमा रहेकाले आपतकालीन गर्भ निरोधक औषधि सेवन गर्थिन्। विवाह नभएकाले उनीहरूमा बच्चा जन्माउने योजना हुने कुरा भएन, तर सम्बन्धमा रहेकाले पटक पटक यस्तो चक्की खाएको देखियो, डाक्टर श्रेष्ठले भनिन्। पटक पटक आकस्मिक गर्भ निरोधक औषधि प्रयोग गर्दा स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल पुग्ने धेरै छन्। गर्भ निरोधक औषधि प्रयोग गर्नेमा विवाहितको तुलनामा अविवाहित र कम उमेरका बढी छन्। धेरै त अविवाहित तर सम्बन्धमा रहेका युवतीले आकस्मिक गर्भ निरोधक चक्की प्रयोग गरेको पाइन्छ, वरिष्ठ स्त्रीरोग विशेषज्ञ गीता गुरुङले भनिन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले मुलुक बहुआयामिक सङ्कटको सम्मुख रहेको बताएका छन्। यो सङ्कटले समाजमा छटपट्टि, व्यापक नैराश्यता र अन्यल थपेको उनको दावी छ। प्रेस चौतारी नेपाल कास्की शाखाले शनिबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सरकारले जनतालाई भरोसा दिलाउन नसक्दा यस्तो अवस्था आएको सुनाएका छन्। सरकारको पहिलो काम भनेको जनतामा भरोसा दिलाउने हो। कोही नभए सरकारले हामीलाई संरक्षण गर्छ, अप्ठ्यारोमा परेको बेला राज्य छ हाम्रो निम्ति भन्ने एउटा विश्वास जगाउन सरकारले पहिलो कर्तव्य हो, तर सरकार त्यस कुरामा चुक्दै गएको छ। उनले भने युवामा नेपाल अब बन्दैन, यहाँ बसेर भविष्य छैन भन्ने नैराश्यता थप्ने कार्यमा सरकार उद्धत रहनु चिन्ताको विषय भएको औँल्याएका छन्।
पहिलो। दोस्रो, अर्थतन्त्रको बारेमा मैले धेरै बताइ नै रहनु परेन, तपाईँहरू आफै भुक्तभोगी हुनुहुन्छ, तपाईँहरूका आफ्ना मिडियाहरू छन्, कसरी टिकाइरहनु भएको छ तपाईँहरू आफैलाई थाहा छ। जुत्ताले कहाँनिर फोहोरो पार्छ भन्ने कुरा खुट्टालाई थाहा हुन्छ भने जस्तै विज्ञापन कति पाउने गर्नुभएको छ, तलब दिन सकिया छ कि छैन, मतलब समग्र अर्थतन्त्रको तस्बिर तपाईँहरू आफैलाई थाहा छ। नेपालको इतिहासमा पहिलोचोटि सरकारले आर्थिक वर्षको पहिलो महिना साउनदेखि चाहिँ आन्तरिक ऋण उठाउन थाल्यो। त्यो आन्तरिक ऋण उठाउने क्रम अहिलेसम्म जारी छ र त्यही आन्तरिक ऋणले बल्ल बल्ल कर्मचारीहरूलाई तलब पाउनु पुगेको छ। विकासका सारा कामहरू ठप्प छन्, आर्थिक मन्दी छ, आयात घटिरहेको छ, त्यसले गर्दा राजस्व घटिरहेको छ, व्यवसायहरू झन्डै झन्डै आधा बन्द हुने अवस्थामा पुगेका छन्। मुख्य सहरहरूमा हेऱ्यो भने सटरहरू भाडामा, फ्ल्याट टुलेट लेखेका सूचनाहरू हामीले जति पनि पाउँछौँ, अर्थतन्त्र धेरै अप्ठ्यारो अवस्थामा छ र यो सरकार आइसकेपछि समानान्तर अर्थतन्त्र, अर्को ढोकाबाट अर्थतन्त्र चलिरहेको छ, त्यही कारणले राजस्व उठ्दैन, देखि नै रहनु।
एक दशकअघि साइकल गुडाउँदै अरुणका लागि दुध बोक्ने कञ्चनपुरको शुक्लाफाँटा नगरपालिका 12 काला गौडीका शिवचरण राणाले डेरीको मालिक बन्ने सायद कल्पना गरेका थिएनन्। अरूको डेरीमा दुध बोकेर कामको अनुभव बटुल्दै गएका राणाले परिश्रमको केही कमाई बचत गर्दै गए। बचत रकमले डेरी व्यवसाय सञ्चालन गर्न सक्षम बनेको उनको भनाइ छ। दुध बोक्ने काम गर्दा आउने केही रकम बचत गरेको थिए। उनले भने केही रकम कर्जाका रूपमा लिएर डेरी व्यवसाय सञ्चालन गर्दै आएका छन्। 6 वर्ष अघिदेखि राणाले 45 लाख रुपियाँ लगानी गरी डेरी सञ्चालन गरेका हुन्। गाउँ गाउँबाट दुध सङ्कलन गरेर राणाले दुध विकास संस्थानको धनगढी वितरण आयोजनालाई आपूर्ति गर्दै आएका छन्। दुध सङ्कलनका लागि उनले संस्थानसँग सम्झौता गरेका हुन्। दुध बोक्नका लागि राणाले 6 जना कामदार समेत राखेका छन्। जति बेला उनी कामदारको रूपमा पहिला काम गर्दै आएका थिए, अहिले अरूलाई नै उनले काम दिएर मासिक लाखौं रुपियाँ कमाइरहेका छन्। भारतीय अभिनेत्री तथा मोडल पूनम पाण्डे जीवितै रहेको खुलेको छ। पाण्डेको पाठेघरको मुखको क्यान्सरबाट मृत्यु भएको खबर सार्वजनिक भएको थियो। पाण्डेका म्यानेजरले समेत पाण्डेको 32 वर्षको उमेरमा निधन भएको बताएका थिए। तर शनिबार इन्स्टाग्राममा भिडियो पोस्ट गर्दै पाण्डेले आफू जीवितै रहेको खुलाएकी छन्। आफ्नो पुरानो पोस्टले धेरैलाई दुखाएको प्रति माफी माग्दै पाण्डेले भनेकी छन्, ओहो मैले मेरो मृत्युको झुटो खबर फैलाएँ, तर मैले सर्भिकल क्यान्सरबारे सचेतना फैलाउनलाई यो गरेकी थिएँ। पाण्डेको इन्स्टाग्राम अकाउन्टमा शुक्रबार सेयर गरिएको पोस्टमा आजको बिहानी हाम्रा लागि कठिन छ, पाठेघरको मुखको क्यान्सरका लागि हामीले हाम्री प्यारी पूनमलाई गुमाउनु परेको छ भन्ने उल्लेख थियो। यो पोस्ट सार्वजनिक भएपछि कलाकार कङ्गना रनावत र अनुप खेरले पनि सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरेका थिए। शनिबार उनकै एकाउन्टबाट आएको पोस्टले उनको मृत्युको खबर झुटो खबर फैलिएको थियो। पाण्डेले सन् 2013मा फिल्म नशाबाट बलिउडमा डेब्यू गरेकी हुन्। अब अन्तर्राष्ट्रिय समाचार। युरोपियन देशमा भइरहेको किसानको आन्दोलनलाई समर्थन गर्दै माल्टाका किसानले पनि प्रदर्शन गरेका छन्। युरोपका किसानले एक हप्तादेखि उत्पादनले उचित बजार भाउ नपाएको, लागत धेरै भएको र युरोपियन युनियन युले किसान र कृषि क्षेत्रमा लगाएका नियमहरू किसान मैत्री नभएको भन्दै किसानहरूले प्रदर्शन गर्दै आएका छन्। यही आन्दोलनमा एकबद्धता जनाएर माल्टाले समेत विरोध प्रदर्शन गरेको हो। यो प्रदर्शनले 1982मा सक्रिय किसान सङ्घ र खाद्य क्षेत्रसँग सम्बन्धित अरू निकायले गरेको आन्दोलनपछि माल्टाको कृषि क्षेत्रमा पहिलो पटक विरोध भएको चिनिया सञ्चार माध्यम सिन्हुवाले जनाएको छ। बेल्जियम लगायत अन्य युरोपियन देशहरूमा किसानले आफ्ना ट्र्याक्टरहरूमा विरोध कार्यक्रममा ब्यानरहरू टाँसेको खबरमा उल्लेख छ। अफगानिस्तानका दर्जनौं पुरातात्विक स्थलमा व्यवस्थित रूपमा लुटपाट हुँदै आएको स्रोतकर्ताको दावी गरेका छन्। लुटपाट हुन दिनका लागि ती क्षेत्र डोजर लगाएर ध्वस्त पार्ने काम भएको अमेरिकाको सिकागो विश्वविद्यालयका शोधकर्ताहरूले बताएका हुन्। भूपुक्रबाट खिचिएका तस्बिरले विश्लेषणले त्यस्ता घटनाको निश्चित प्रमाण उपलब्ध गराएको शोधकर्ताको दावी छ। लुटलाई सहज बनाउने कामको थालनी अघिल्लो सरकारकै पालामा सुरु भएको र सन् 2021मा तालिबान सत्तामा फर्केपछि पनि निरन्तर रहेको उनीहरूको भनाइ छ। त्यसबेला पूर्व राष्ट्रपति अरसद खानी नेतृत्वको सरकार थियो। ध्वस्त पारिएका संरचनाहरू कायस युगको उत्तरार्ध र फलामी युगका समेत रहेका छन्। त्यो भनेको 1000 ईसा पूर्वभन्दा अगाडिको बेलाको हो। उनीहरूले पहिचान गरेका धेरैजसो पुरातात्विक क्षेत्रहरू उत्तरी अफगानिस्तानको बलख क्षेत्रका हुन्। सिकागो विश्वविद्यालयको सेन्टर फर कल्चर हेरिटेज प्रिजर्भेसनका खोजकर्ताहरूले अफगानिस्तानमा 29,000 भन्दा धेरै पुरातात्विक क्षेत्रहरूको पहिचान गरेका छन्। अब खेल समाचार। पोखरामा सम्पन्न 23औं संस्करणको आहारा पोखरा गोल्ड कप उपाधि विभागीय टिम त्रिभुवन आर्मीले हात पारेको छ। 5 पटकको विजेता थ्री स्टार क्लबलाई 3-0ले पराजित गर्दै त्रिभुवन आर्मीले उपाधि हात पारेको हो। आर्मीको जितका लागि जेल्सी पिजङ कार्की, फतेमान घले र बसन्त जिम्बाले समान 1-1 गोल गरे। खेलको 38औं मिनेटमा आर्मीका जेल्सी पिजङले पहिलो गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। खेलको 83औं मिनेटमा आर्मीका फतेमान घलेले व्यक्तिगत पहिलो र टिमका लागि दोस्रो गोल गर्दै अग्रता दोब्बर बनाए। आर्मीको तर्फबाट खेलको 94 मिनेटमा बसन्त जिम्बाले पुनः अर्को गोल गर्दै टिमको जित सुनिश्चित पारे। उनले इन्जुरी टाइमको अन्तिम समयमा गोलरक्षक अभिषेक बराललाई क्रस गर्दै बललाई गोलमा परिणत गरेका हुन्। आहारा गोल्ड कपमा आर्मी र थ्री स्टार बीच यसअघि 2075 सालको फाइनलमा भेट भएको थियो। आहारा यसअघि अन्तिम पटक दुई टिम 2075 सालमा सँगै भिडेका थिए। उक्त खेलमा आर्मीलाई ट्राइब्रेकरमा 5-4ले स्तब्ध पार्दै थ्री स्टारले उपाधि चुमेको थियो। त्यति बेला निर्धारित खेल 2-2 को बराबरीमा टुङ्गेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। यसअघि 4 पटक फाइनलमा पुगेर पनि त्रिभुवन आर्मी उपाधिविहीन थियो भने थ्री स्टारले 6 पटक सहभागी हुँदा 5 पटक उपाधि जितेको छ। आर्मीले आफ्नो हारको श्रृङ्खला अन्त्य गर्दै 15औं सहभागितामा पहिलो पटक उपाधि चुमेको छ।
नेपाल पुलिस क्लबले अपराजित रहँदै छैटौं संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिताको उपाधि जितेको छ। पुलिसले शनिबार फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेट हराउँदै तेस्रो पटक उपाधि जितेको हो। विजेता पुलिसले 10 लाख र उपविजेता आर्मीले 5 लाख रुपियाँ प्राप्त गरेका छन्। त्रिवी क्रिकेट मैदानमा 182 रनको लक्ष्य पछ्याएको पुलिसले 37.5 ओभरमा 4 विकेट गुमाउँदै र पुरा गरेको हो। पुलिसको जितमा शङ्कर राणाले 43 बलमा 5 चौका र 4 छक्कासहित 62 रनको अभिजित र इनिङ खेले। जितका लागि 6 रन चाहिँदा उनले कुशल मल्ललाई स्टेटमा छक्का हान्दै खेल अन्त्य गरेका थिए। आरिफ शेख 54 बलमा 1 चौका र 1 छक्कासहित 27 रन भएका थिए। पुलिसले ओपनर दिलीप नाथललाई 7 र कुशल भुर्तेलाई 14 रनमै गुमाएको थियो। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।